हामीले यो महलाई अहिले किलोको 1000 देखि 1200 मा बेच्ने गरेका छौँ। सुरु सुरुमा त हामीले 1000 मा दियौँ, अहिले हरेक कुरा माग बढ्दै गएको हुनाले हामीले 1200 सम्ममा यो 1 केजी महलाई बेच्ने गरेका छौँ। सिजनमा किलोको 1200 मा चाका सहितको मह यहाँहरूको माग भयो भने यसरी टक्राउने गरिएको छ। हजारमा यसलाई हामीले किलोको 5000 मा बाहिर पठाउन पनि सक्छौँ। अरबौँ पैसा कमाउन सकिने एउटा रोयल जेलीबाट पनि छ। अहिले रोयल जेलीको मूल्य नेपाली बजारमा 1 किलोको 1 लाख रुपियाँ छ। अर्को घारमा हालेर 10,000 मा दिन्छौँ। यहाँ 6 चाका रहन्छ, 6 चाकामा फेरि हामीले रानी उत्पादन गर्छौँ अनि फेरि 10 चाका बनाउँछौँ, फेरि 4 चाका निकालेर दियो। अर्को घार ल्यायो, घारमा चाहिँ हामी लगभग 4000 हामी घारलाई तिर्छौँ। यहाँ ल्याएपछि घार र मौरीहरू 10,000 मा हामीले दिन्छौँ। यसैबाट फाइदा लिन सकिन्छ। अहिले यही जेठदेखि यता 30 गोला मौरी मैले बेच्न सफल भएको छु र 30 गोला मौरी भनेको 10,000 को दरले 3 लाख रुपियाँ भयो। जेठदेखि यता 3 लाख त आम्दानी भयो नि त। नमस्कार, म जिवनाथ लामिछाने, हाल पोखरा महानगरपालिका वडा नम्बर 23 मकनपुर पन्चासे मौरी पालन को संस्थापक तथा मौरी पालक किसान र ट्रेनर पनि हुँ। र विगत 22 वर्ष अगाडिबाट भनौँ 2055 सालबाट व्यावसायिक रूपमा मौरी पालन व्यवसाय गर्दै आइरहेको छु। र यो मौरी पालन व्यवसायबाट नेपाली किसान र नेपालकै समुन्नत उन्नति गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै 2055 सालबाट जाइकाको सहयोगमा 7 दिनको तालिम प्राप्त गरी एक घार मौरीबाट मौरी पाल्न सुरु गरियो र त्यसपछि मौरीमा धेरै अध्ययन र अनुसन्धान गर्दै अहिले पन्चासे मौरी पालन फर्म दर्ता गरेर र किसानहरूलाई मौरीमा उत्प्रेरणा जगाउँदै र मौरीमा एउटा अभियन्ताको रूपमा अगाडि बढिरहेको अवस्था हो। र हाल आएर पोखरा महानगरपालिका वडा नम्बर 23 मकनपुरमा मेरो 1 नम्बरको मौरी खर्क पन्चासे मौरी पालन खर्क नम्बर 1 भनेर त्यहाँ राखेको छु। र यसै गरी र त्यस ठाउँमा मेरो 35 घार मौरी अहिले हालसालै छ। यसै गरी पोखरा वडा नम्बर 23 घाँटीसिनामा पनि केही दिनको लागि, केही समयको लागि मौरी खर्क नम्बर 2 भनेर स्थापना गरी त्यहाँ मौरी चराउनको लागि 30 घार मौरी राखिरहेको थिएँ। र अहिले हालसालै त्यो मौरीहरूलाई पोखरा वडा नम्बर 18 सराङकोटमा रहेको भावना कृषि सहकारीको माग अनुसार मेरो आफ्नो र अरू किसानको गरी 210 घार मौरी मैले भावना कृषि सहकारीलाई बिक्री गरेर अहिले पोखरा वडा नम्बर 15 रामबजार नयाँ गाउँ स्थित खरबारी भन्ने ठाउँमा मेरो एउटा सानो घर र आफ्नै घरमा पन्चासे मौरी पालन सम्पर्क कार्यालय भनेर यहाँ स्थापना गरिएको छ र यहाँ नै 10 घार मौरी पनि मैले यहाँ राखेको छु। र यस ठाउँमा पोखरा आसपासको ठाउँमा हरियाली वन जङ्गल र फलफुलहरू पनि भएको हुनाले र पोखरादेखि 3 किलोमिटरका गाउँ ठाउँमा पनि मौरी चर्न जाने भएको हुनाले यो पोखरालाई मौरी पालनको लागि उपयुक्त देखिएको हुनाले विगतको 3 वर्षको अनुभवले मैले यो रामबजारको नयाँ गाउँ खरबारीमा मौरी राम्रो हुने देखेको हुनाले 10 घार मौरी राखिसकेको छु। र यसै गरी मौरी खर्क नम्बर 3 भनेर भँडाटेक, लेखनाथको भँडाटेकमा मेरो आफ्नो छोरीको घरमा मेरो सम्धि सम्धिनाले हेर्ने गरी 10 घार मौरी, मौरी खर्क नम्बर 3 गरेर मैले उहाँ पनि राखेको छु। उहाँबाट पनि एउटा दायाँ बायाँको छिमेकीहरूलाई मौरी पाल्नु पर्दो रहेछ अनि मौरीबाट एउटा सानोतिनो आफ्नो आवश्यकता पनि पुरा गर्नु सकिँदो रहेछ भन्ने एउटा उदाहरण दिएर भडाडीको माछापुच्छ्रे टोलमा पनि मौरी खर्क नम्बर 3 राखिरहेको अवस्था छ। र यहाँहरूलाई भन्नुपर्दा साँच्चै भन्ने भने हाम्रो परम्परादेखि त हाम्रो पूजाआजा, संस्कृति र औषधि उपचारको लागि पनि प्रयोग गर्दै आइरहेको महलाई हामीले अब महमा मात्र सीमित होइन भन्ने एउटा उदाहरण देखाउनु परेको छ। र यसको लागि मैले एउटा अभियन्ताको रूपमा देश छोडेर जाने, देश छोडेर विदेशमा गएर केही गर्छु भनेर विदेश जाने हाम्रा नेपाली युवाहरू अनि विदेशबाट एकदम दुःख पाएर हन्डर खाएर फेरि नेपालमा फर्केका युवाहरूलाई होइन, हाम्रै देशमा हामीले पसिना बगायौँ भने यहाँ नै सुन फलाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिन खोजिरहेको यो अवस्था हो। परागकण चाहिँ मौरीले आफ्नो पछाडिको खुट्टामा जालीमा सङ्कलन गरेर लिएर आउँछ, डल्ला डल्ला बनाएर लिएर आउँछ र मौरीले घारभित्र लैसकेपछि उसले चाकामा मह जसरी चाकामा भर्छ, जसलाई हामी कुट भनेर भन्छौँ। र अहिले वैज्ञानिक युगमा वैज्ञानिकहरूले यसलाई घारभित्रै नलैकन घार बाहिरैबाट मौरीभित्र पस्दाखेरि निकाल्ने एउटा प्रविधि ल्याउनु भएको छ र यसको माग विश्व बजारमा धेरै राम्रो छ। जुन अहिले मैले भने यसलाई प्रोटिनको मात्रा प्रशस्त छ, जसले गर्दाखेरि साना बच्चा नानीहरूलाई खुवाउनको लागि अन्डा खुवाइरहनु पर्दैन, अन्डाको काम पनि यसले गर्छ। साथसाथै यसमा एकदम औषधीय गुण, विभिन्न बोट बिरुवाको औषधि जन्ने बोट बिरुवाको फुलको परागकणले आएको हुनाले औषधीय गुण पनि प्रशस्त भएको हुनाले बुझेका मानिसहरूले यो माग गरेर बिहान बेलुका तातो पानीसँग मन तातो पानीसँग सेवन गर्दाखेरि शरीरमा भएको मोटोपन घटाउने, बोसो काट्ने अनि शरीरमा आवश्यक भएको खाद्य तत्त्वको मात्रा पुरा गर्ने काम यसले गर्छ। र यसलाई निकाल्नको लागि प्रशस्त मात्रामा मौरी चरण भएको समयमा मौरीले प्रशस्त कुट सङ्कलन गर्ने बेलामा पोलन ट्याप भनेर भनिन्छ यसलाई। यो पोलन ट्याप एउटा बाकस जस्तो बनाएर मौरीभित्र घारभित्र छिर्ने गेटमा लगाइन्छ र गेटमा लगाइसकेपछि मौरी देख्नुभयो नि, यो प्वालबाट मौरी छिर्छ। छिर्दाखेरि खुट्टामा ल्याएको डल्ला चाहिँ यो भित्र छिर्न सक्दैन र यहाँ धसारिएर तल एउटा बाकस जस्तो बनाएर थापिन्छ, प्लास्टिक राखिन्छ, त्यसमा खसाल्छ। धेरै खसालेर सङ्कलन भइसकेपछि त्यसलाई सुकाएर हामीले त्यसलाई राम्रो तरिकाले सुकाएर अनि यसरी बोतलमा प्याक गरेर राख्छौँ अनि आवश्यकता अनुसार हामीले बिक्री गर्ने गर्छौँ र 200, 300, 500, 700 हेरेर जसको जति माग आउँछ त्यही अनुसार बेच्ने गर्छौँ। विश्व बजारमा यसलाई हामीले किलोको 5000मा बाहिर पठाउन पनि सक्छौँ। र यसरी मौरीबाट लिने यो महभन्दा पनि उपयुक्त यो पोलन हो। पोलनको माग नेपालमा भन्दा पनि विदेशी टुरिस्टहरूको लागि, विदेशी पर्यटकहरूको लागि अति नै माग भएर आएको छ र हामीले यसरी यो पोलन निकाल्ने गर्दछौँ। र म आफूले पनि यसलाई निकाल्न प्रयास गरेको छु, ट्राई गरेको छु, सफल पनि भएको छु। तर प्रशस्त मात्रामा तोरी लगाएको ठाउँमा, प्रशस्त मात्रामा फापर लगाएको ठाउँमा, खेतीपाती प्रशस्त भएको बेलामा मौरीले प्रशस्त मात्रामा पराग ल्याउँछ, त्यति बेला नै यो सङ्कलन गर्नुपर्छ, न कि मौरीले फटाफुटु थोरै आफैलाई पुग्ने पनि नपुग्ने गरी घारमा लगेको बेलामा यो निकाल्न हुँदैन। किनभने मौरीलाई खाद्य वस्तु अथवा मौरीलाई खानाको अभावले गर्दा मौरीको गोला फस्टाउन सक्दैन। त्यसकारण घारमा प्रशस्त जम्मा भयो भन्ने बेलामा मात्र हामीले यो निकालेर सङ्कलन गर्ने गर्नुपर्छ। हाम्रो साबिक चापाकोट 8 मकनपुर, अहिले भन्नुपर्दा पोखरा महानगरपालिका वडा नम्बर 23 मकनपुर टोल पन्चासे मौरी पालन, जुन पन्चासे एरिया जुन 1500 मिटरको उचाइमा छ, त्यस्तो ठाउँमा उत्पादन भएको यो मह हो। यो महको माग अत्याधिकै छ। हामीले यो महलाई अहिले किलोको 1000 देखि 1200मा बेच्ने गरेका छौँ। सुरु सुरुमा त हामीले 1000मा दियौँ, अहिले हरेक कुरा माग बढ्दै गएको हुनाले हामीले 1200 सम्ममा यो 1 केजी महलाई बेच्ने गरेका छौँ। गाउँमा उहाँहरूले गाउँमा खोपे घरबाट मुढे घरबाट मह काटेर महको चाका खाने गरेको बानी पोखरा आएपछि उहाँहरूले खान पाउनु भएन। त्यसकारण ए मह चाकासित मह छ कि छैन भनेर मलाई फोन गर्ने सोध्ने एकदम प्रशस्त मात्रामा भएको हुनाले अहिले मैले यो चाकासहितको मह पनि बिक्री गर्न लागेको छु। र चाकासहितको मह पनि हामीले किलोको सिजनमा किलोको 1200मा चाकासहितको मह यहाँहरूको माग भयो भने यसरी टक्राउने गरिएको छ। आफ्नै मौरी घरबाट प्रशस्त जुन फाउनको समयमा तोरी र फापर फुलिरहेको बेलामा मैले निकाल्न सुरु गरिसकेको छु। अब आगामी वर्षदेखि त मैले मौरी चराउन लानेछु, तोरीबारीमा फापरबारीमा मौरी चराउन लिएर हिँड्ने मेरो योजना छ र त्यही मैले यो पोलन निकालेर पनि हाम्रा पोलनका पारखीहरूलाई पोलन चखाउन सकिने अवस्था सिर्जना गर्दैछु। मैनो मौरीको चाकालाई मह प्रशोधन गर्दा निचरेर राखिएको पिँडाहरूलाई प्रशोधन गरेर यो मैन बनाउने गरिन्छ र यो मैनबत्ती बनाइयो भने यो ओरिजिनल वैज्ञानिकहरूले पनि मौरीको मैनबाट उत्पादन भएको मैनबत्ती बाल्यो भने वरिपरिका भाइरस कीटाणु मर्छ भनेर यो मैनबत्तीलाई ठुला ठुला 5 तारे, 4 तारे, 3 तारे होटलहरूमा महँगो महँगोमा मैनबत्ती किनेर बाल्ने पनि गरिएको छ र उहाँहरू आफै पनि यो मैन मसँग किनेर मैनबत्ती बनाएर होटलहरूमा बाल्ने पनि गरिन्छ भने अर्कोतिर विदेशीहरू हाम्रो लेक साइडको पोखरा लेक साइडमा आएर उहाँहरूको बर्थडे मनाउनु पर्यो भने उहाँहरूले अहिले आफैले मैनबत्ती यो मौरीको चाकाको मैनबत्ती बनाएर आफ्नो बर्थडेमा यही मैनबत्ती बाल्ने पनि उहाँहरूले गर्नुभएको छ। र जुन मौरीको घार गोलासहित किन्ने मान्छे प्रशस्त आइरहेको छ र मैले एक गोला 4 फ्रेम यस्तै 4 फ्रेम मौरी राखेर रानो राखेर र एक गोला मौरीलाई 10,000मा लिने गरेको छु र अहिले यही जेठदेखि यता 30 गोला मौरी मैले बेच्न सफल भएको छु र 30 गोला मौरी भनेको 10,000को दरले 3 लाख रुपियाँ भयो। जेठदेखि यता 3 लाख त आम्दानी भयो नि त। मौरीबाट लिने सबभन्दा अहिले आएको र वैज्ञानिकहरूले पत्ता लगाएका कुराहरूमा सबभन्दा पहिलो र महँगो चिज भनेको मौरी विष हो, जुन कि मौरीको टोकाइबाट बात, टन्सिल र नसा सम्बन्धी धेरै रोगहरू वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। र आजभन्दा 20-22 वर्ष अगाडि काठमाडौँमा एकजना डाक्टर रत्न थापाले विदेशमा मौरीको अध्ययन र अनुसन्धान गरेर आएर डाक्टर उपाधि पाउनुभएको हो। मौरी सम्बन्धी, कृषि सम्बन्धी उहाँले विगत 25 वर्षदेखि अगाडिदेखि त मौरीको टोकाइबाट विभिन्न उपचार गर्दै आउनुभएको थियो भने अहिले हाम्रो पोखराको पिएन क्याम्पसको उपल्लो गेटमा पनि एकजना पङ्कज श्रेष्ठ भन्ने भाइले कोरियाबाट सिकेर आएर मौरीको टोकाइबाट विभिन्न रोगको, धेरै रोगको उपचार गर्न सुरु गरिसक्नु भएको छ। उहाँले त्यो उपचार भनेको अहिले निशुल्क रूपमा गर्दै आउनुभएको छ र हप्तै पछि पोखराको पिएन क्याम्पसको गेट नजिकै मौरीको टोकाइबाट उपचार गर्नेको ठुलो लाम लागिरहेको हामीले देख्न पाउँछौँ। र मैले त्यहाँ गएर सोद्धाखेरि जुन कि आउने ग्राहकहरू भनौँ बिरामीहरू भन्नुहुन्छ, यहाँ आएर मौरीको टोकाइबाट हाम्रा धेरै रोगहरू सन्चो भइसकेको छ। जस्तै भनौँ अब प्यारालाइसिस भएर आउनेहरू प्यारालाइसिसबाट पनि करिब करिब मुक्त भइरहेको मैले पाएको छु। अनि ढाड दुख्ने, घुँडा दुख्ने बाथको बिमारले अरू अन्य रोगहरू पनि त्यहाँबाट मौरीको टोकाइबाट निको भएर घर फर्केको हामीले त्यहीँ देख्न पाउँछौँ। यो नै पोखराको पङ्कज श्रेष्ठजीले गर्नुभएको एउटा मौरीको टोकाइबाट गरिने उपचारको ज्वलन्त उदाहरण हामीले त्यहाँ देख्न पाउँछौँ। र यसबाट पनि यो थाहा हुन्छ कि मौरीको टोकाइबाट मान्छेमा भएको एउटा इम्युनिटी पावर बढाइदिन्छ, जसले गर्दा हामीमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र विभिन्न रोगको उपचार हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले त्यहाँ देख्छौँ भने वैज्ञानिकहरूले पनि यो कुरा पत्ता लगाइकन विदेशको प्रत्येक हस्पिटलहरूमा मौरीको टोकाइबाट उपचार गर्ने राखिएको हुन्छ भन्ने पनि हामीले विज्ञ र विशेषज्ञहरूबाट सुन्नमा आएको छ। यो त भयो एउटा यो उदाहरण हो। र अब विश्व बजारमा अहिले सुन्नमा आएको छ मौरीको विष निकाल्न सकियो भने 1 किलो मौरी विषको 5 लाख रुपियाँ पर्छ भन्ने कुरो हाम्रा मौरी विशेषज्ञ गुरुज्यूहरूबाट सुन्नमा आएको छ। मौरीबाट निकालिने एउटा रोयल जेली भन्ने तत्त्व छ। रोयल जेली भनेको कलिला मौरीले मौरीको शिरग्रन्थि रसाएर आउने एउटा खाद्य वस्तु हो, जुन खाद्य वस्तु लार्भालाई खुवाएर रानी उत्पादन गर्न तयार गर्दछ। रानीलाई खुवाउने एउटा खुराक हो। त्यो मौरीको अति आवश्यक तत्त्व र खुराक हो। त्यो खुराक नै निकालेर हामीले औषधिको रूपमा प्रयोग गरेर अनि अरबौँ पैसा कमाउन सकिने एउटा रोयल जेलीबाट पनि छ। अहिले रोयल जेलीको मूल्य नेपाली बजारमा 1 किलोको 1 लाख रुपियाँ छ। सञ्चार माध्यम मेरो घरमा आएर यो लिइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको केही प्रश्न छ भने म उत्तर दिन तयार छु। हस्, धन्यवाद।